नेपालको मानचित्रमा विशिष्ट पहिचान बोकेको जिल्ला रोल्पा। 2018 सालमा प्युठान र सल्यानको केही भाग छुट्याएर जिल्लाको नामाकरण गरिएपछि यस क्षेत्रकै कान्छो जिल्लाको रूपमा यो अस्तित्वमा आएको हो। बहुसंख्यक मगर समुदायको बसोबास भएको यस क्षेत्रमा क्षेत्री, ब्राह्मण, दलित लगायत अन्य जात जातिको बसोबास पनि उल्लेख्य मात्रामा भएको पाइन्छ र कृषि तथा पशुपालन यहाँको प्रमुख पेसा हो। माओवादी आन्दोलनको केन्द्रका रूपमा समेत चिनिएको यो जिल्लाको भूबनौटले दुर्गमताको परिचय दिए तापनि विविधतापूर्ण प्राकृतिक सम्पदा र अमूल्य सांस्कृतिक निधिले भने यसको परिचयमा आयाम थप्दै लगेको छ। यहाँका चालचलन, रीतिरिवाज, रहनसहन अनि सांस्कृतिक पक्षले रोल्पा अझै जीवन्त बन्दै गइरहेको महसुस गराउँछ नै गराउँछ। यहाँ पुग्नेलाई पुगिरहन मन लाग्नु यसको सौन्दर्यको शान हो। जिल्लामा रहेका एक नगरपालिका र 9 गाउँपालिकामा केही समान त केही आफ्नै मौलिक परिचय बोकेका सांस्कृतिक पाटाहरू छन्, जसमध्ये सदरमुकाम लेबाङसँगै जोडिएको साबिकको कोटगाउँ गाविसले पनि आफ्नै मौलिक विशेषता बोकेको छ। मगर समुदायको बाहुल्यता रहेको यो गाउँको परिचयलाई अझ परिपक्व बनाउने काम यहाँको सांस्कृतिक चालचलनका विविध पक्षले गरिरहेको छ भन्दा फरक पर्दैन। चाडपर्व मनाउने तौर तरिका पनि मौलिक नै छ, जसमा अन्य समुदायका मानिसले हर्ष उल्लासपूर्वक साथ दिने गर्दछन्। यसो हेर्दा मगर समुदायले अगुवाई गरे जस्तो देखिए पनि यसमा रौनक थप्ने काम भने सबैले गर्छन् र उसै गरी मनाउन तयार पनि हुन्छन्। जस्तो यो माघी आउनुभन्दा अगाडिको रौनक।
एक वर्षमा एक पटक दाइभाइले चाहिँ दिदीबहिनीहरूलाई चाहिँ सम्झिने र पुज्ने चलन छ।
जन्मेदेखि विवाह हुने नहुने जन्मेदेखि नमरिन्जेलसम्म यो खिचडी दिने चलन छ।
हुन त माघी नेपालकै प्रमुख चाड हो र देशव्यापी मनाउने प्रचलन छ। कतै माघे संक्रान्ति, कतै मकर संक्रान्ति त कतै माघीका रूपमा मनाउने गरिन्छ। शिशिर ऋतुमा पर्ने यो संक्रान्तिमा शरीर शुद्ध गरी घिउ, चाकु र तिल त्यस्तै खिचडी खानाले शरीरमा गर्मीको मात्रा बढेर तागत दिने र मांस हाली पकाइएको तेल शरीरमा घस्दा चिसोबाट मुक्त भई शरीरका छाला सम्बन्धी र अन्य रोग नाश हुने विश्वास समेत गरिन्छ। यस भेगका मगर समुदायले यसलाई प्रमुख चाडका रूपमा मनाउँदै आएका छन्। यसै सिलसिलामा कोटगाउँका स्थानीयले पनि वर्षदिनको चाडलाई यसपटक हर्षोल्लासपूर्वक मनाउने तयारी समेत थालेका छन्। तरुल खन्ने काम माघेको अघिल्लो दिन गरिन्छ। घर नजिकै वन भएकोले सकेसम्म वन तरुल खन्न जाने गरिन्छ। तर आजभोलि धेरैले घरमै लगाउने भएकोले घरकै छेउछाउमा तरुल खन्ने गरिन्छ।
माघे सङ्क्रान्तिको लागि तरुल खनिन्छ। त्यसपछि पिँडालु, कबुली, त्यसै यो के भन्छ मासको दाल पकाएर अब खिचडी चेलीबेटीलाई दिने चलन छ। त्यसरी त्यसको लागि खने हो।
यस दिन नै मासुको बन्दोबस्त गर्न राँगो काट्ने प्रचलन समेत छ भने घरलाई सफा र चिटिक्क बनाउन गोबर र माटोले पोत्ने काम समेत गरिन्छ। साँझ पख महिलाहरू वनबाट टिपेर ल्याएको पातले टपरी बनाउन व्यस्त हुन्छन्। यो सँगसँगै कोही भने खनेर ल्याएको तरुल पकाउन तयारी समेत गर्छन्।
भोलि हाम्रो माघे संक्रान्ति हो। हाम्रो उसको मगरहरूको के भने छोरी चेलीहरूलाई भोलि सबै माइतू आउँछन्, त्यतिखेर पुस्ने सङ्क्रान्तिको लागि खिचडी दिनको लागि।
मगर समाजमा माघी चेलीलाई पुज्ने पर्व भएकोले उनीहरूलाई खुवाउनकै लागि खिचडी बनाउन भ्याइ नभ्याइ हुन्छ। सकेसम्म मिठो खुवाएर चेलीलाई खुसी बनाउने ध्येयले अन्य परिकार बनाउन पनि उनीहरू पछि पर्दैनन्। साँझ पख माघीलाई नै लक्षित गरी गाउँमा नाचगानको रौनक पनि सुरु हुन्छ। कोही काम सकेर त कोही काम गर्दै पनि नाच सिक्ने ठाउँसम्म आइपुग्छन्। वाद्यवादनमा पुरुष हुन्छन् भने महिला त्यसको तालमा नाच्ने गर्दछन्। माघीको दिन नजिकै मेला लाग्ने भएकोले उनीहरू प्रतिस्पर्धा गर्न धेरै अघिबाट नाचको अभ्यास समेत गर्ने गर्छन्। मेलामा आफ्नो गाउँको साग जोगाउने जिम्मा पनि उनीहरूमा नै हुन्छ। त्यसकारण उनीहरू थप मेहनत पनि गर्छन्। माघीमा टाढा भएका वा प्रदेशतिर भएका आफन्तजन पनि यो पर्वको मौका छोपेर गाउँ फर्कने गर्दछन्। आज माघ 1 गते अर्थात् माघे संक्रान्ति। यति बेला बिहानको लगभग 5 बजेको छ।
आउनुहोस् आउनुहोस्।
गाउँका गण्य मान्य वा अग्रजको अगुवाईमा मूल भएको ठाउँमा जाने गरिन्छ।
कहाँको पानी हो? यो त माथिबाट आएको पानी हो कि? कहाँ जाऊ कहाँ?
हो।
खुङ्गा खुङ्गा भङ्गा होला न भङ्गा।
इकाली हो, इकाली।
हो।
बाल्टी धन्यवाद। हुन्छ मुन्सी एकदम मजा चाहिहाल्यो। यो इका छ नि कसरी नभए त हुँगा फल्कन रहने होला।
हो तङ्जी त रमसी।
यो इकाङ ग्याल्छ त्यहाँ पो।
सबैजना बिहानै उठेर नजिकको मूल खोला लगायतमा नुहाउन भनेर तमतयार भएका छन्। यतिबेला मूल भएको ठाउँमा उनीहरू जम्मा भइसकेका छन्।
इकाली हो, इकाली।
यहाँ मूलको पानी छेकेर नुहाउन मिल्ने बनाइँदैछ भने पूजाको तयारी समेत भइरहेको छ।
मुन्सी एकदम मजा चाहिहाल्यो। यो इका छ नि कसरी नभए त हुँगा फल्कन रहने होला नि।
नुहाउनुभन्दा पहिले यसरी पूजा गर्ने गरिन्छ। अब पूजा गरिसकेपछि नुहाउन भनेर आएका वृद्ध वृद्धादेखि सबैजना नुहाउन पालो कुर्छन् र यसै गरी नुहाउने गर्दछन्।
वर्षमा हाम्रो यहाँ नुहाइधुवाइ हुन्छ। यो काशी गण्डकीको टोलमा क्या यो रिखिसर हो। त्यस कारणले यहाँ आएर नुहायो भने केही पर्सेन्ट चाहिँ पापपट्टि चाहिँ हुन्छ, धर्म हुन्छ भन्ने सोचाइले चाहिँ यहाँ गाउँवाले चाहिँ यहाँ नुहाउन आउँछन्, स्नान गर्न आउँछन्।
मगर समुदायमा पुज्ने अभिभावकदेखि पुजिने चेली सबै चोखो र सफा हुनुपर्ने मान्यताका कारण यस दिनमा जति जाडो भए पनि मूल घाट र खोलामा नुहाउन पुग्दछन्। यसै बेला नुहाएर फर्केकाहरू भने चेली पुज्ने तयारी गर्न थाल्छन्।
मम्मी।
चेलीलाई बाँड्ने खिचडी कतिले अघिल्लो दिनबाटै पकाउँछन् भने कतिले यसै दिन बिहान पकाउने गर्दछन्। माघीमा चेलीलाई दिने मात्र होइन, चेलीले समेत केही लिएर आउने चलन छ।
जसलाई मगर समुदायमा पावर पनि भन्ने गरिन्छ। चेलीको घरमा पनि यति बेला तयारी तीव्र हुन्छ। जता हेर्यो माघेको रौनकमा रमाउनेको बयान गरी साध्य हुँदैन। यति बेला चेली पुज्ने तयारी भइसकेको छ र यसको बन्दोबस्तमा सबै व्यस्त समेत भइरहेका छन्। चेलीबेटीलाई बडो श्रद्धाका साथ घरको ज्येष्ठ नागरिक अथवा घरमुलीबाट पुज्न सुरु गरिन्छ। उनीहरूलाई मिठो पकवान र दान दक्षिणा दिएर पुज्ने गरिन्छ। चेलीबेटी पुजिसकेपछि अब नाच टोलीले नाचको मेलोमेसो निकाल्छन्।
पैसरी नाचको चाहिँ खास गरी हो 22 चाली हुन्छ मान राख्ने बाहेक। तर अहिले चाहिँ अब त्यो 22 चाली नाच्दाखेरि कम्तीमा 3 घन्टा लाग्छ। त्यही भएर अब अहिले हामीले देखाएको चाहिँ 5-6 चाली मात्रै।
नाचका लागि महिला पुरुष चिटिक्क परेको मौलिक वेशभूषामा तयार हुने गर्दछन्। नजिकैको मेलामा जान नाचको टोलीले फेरि एकपटक पूर्व अभ्यास गर्छ। नाचको अगुवा अगाडि लागेपछि अब नाच मेलातर्फ लाग्छ।
नजिकै लाग्ने मेलामा अन्य स्थानबाट समेत विभिन्न झाँकी र नाचहरू सहित विभिन्न समूह आइपुग्ने गर्दछन्। यस क्षेत्रमा पैसरू, सारङ्गे, भूम्या नाचहरू सहित वरिपरिका मानिसहरू मेला भर्न आइपुग्छन्। मेलामा विशिष्ट व्यक्तिहरूलाई आमन्त्रण गरी मेलाको शोभा समेत बढाउने गरिन्छ। मेलामा नाच लिएर आएका विभिन्न समूह बीचमा प्रतिस्पर्धा हुने गर्दछ। उत्कृष्ट उनीहरू पुरस्कृत समेत हुन्छन् र नाचको प्रदर्शन मेला अवधिसम्म रहन्छ।
महानुभावहरूले पनि यसलाई अवलोकन गरिराख्नु भएको छ।
चाडको समयमा यी नाचले रौनक थपे पनि जोगाई राख्ने चिन्ता भने अहिले कायमै छ। यसलाई संरक्षण गरी भावी पुस्तासम्म कसरी हस्तान्तरण गर्ने भन्ने चुनौती पनि सँगै थपिएको छ।
सबै ठाउँमा छ कि अब यो एरिया मात्रै हो, यो नचारो भन्छ, त्यो चाहिँ हाम्रो नचारो नाच पुरै लोप भइसक्यो। त्यो त अब त्यसको त अहिले नामै आन्न, त्यो महालोप भएको छ। अरू अरू जति यो पैसारी, सारङ्गी, दमाचालो यिनीहरू चिजहरू अब एकचोटि चाहिँ यो के गरी लोप हुन आयो भन्दाखेरि यो विकासको प्रक्रमले पहिले चाहिँ यहाँ त्यस्तो विकास छैन। यहाँ पढ्ने मान्छे पनि जैसलले थोरै थोरै पढ्छन्, धेरै उसो सबैले पढ्दैनन्। पछि यो 18 सालदेखि यता चाहिँ यो पञ्चायत पनि बस्यो र अब माथि राजाले सरकारले चाहिँ पञ्चायत व्यवस्था र स्कुल लागू गर्यो। त्यो त मैले पनि थाहा पाएको कुरा हो। त्यो भइसकेपछि यो पुरानो हाम्रो संस्कृतिहरू यो थाला पसिकन नाच्ने, गाउँ गाउँ डुलेर नाच्ने, त्यो चाहिँ लोप भएको छ। त्यसलाई कसरी संरक्षण गर्ने, अहिले पनि पुरानो पुरानो परम्पराहरू अब मान्छेहरू तिनीहरू त्यो गीत गाउने उ गर्नेहरू मासिसकेका छन्, त्यो चाहिँ पुरै लोप हुन गइरहेको छ। अरू जति हाम्रो यो संस्कृतिहरू यो ऊहरू लगभग लगभग पहिलेको जस्तो नभए पनि अहिले ठिकै ठिकै चलिरहेको छ।
पैसेरी नाचलाई हामीले निरन्तरता दिइरहेका छौँ, संरक्षण गरिरहेका छौँ। अहिले अब हाम्रा अब दाइभाइहरू पनि पैसेरी नाच्नुहुन्छ, दिदीबहिनीहरू पनि नाचिराख्नु भएको छ। अनि अब पहिलेदेखि यो खास गरी माघको लगत्तै फागुनमा हाम्रा दिदीबहिनीहरू गाउँभरि जम्मा भएर अनि चाहिँ एक महिनाभरि चाहिँ जोमारी नाच्ने चलन छ। अहिले चाहिँ त्यो लोप भएको छ र हामीले संरक्षण गरिरहेका छौँ, अब त्यो नयाँ पुस्ताले त्यो अलि चाहिँ अब त्यसको महत्त्व बुझ्न सकिरहेको छैन, बुझाउन सकिरहेको छैनौँ। अरू पहिला त हाम्रो बाबाबाजेहरू त गाउँबाट निस्किसकेपछि 3 महिनामा घर आउँथे अरे। अब चाहिँ त्यो यस्तै झोरा नाच अनि चाहिँ अब अरू अरू यस्तै ती झोरा नाच लिएर अरू चाहिँ पुरै एक गाउँबाट अर्को गाउँमा जाने, त्यसपछि 3 महिनापछि मात्रै घर आउँथे अरे भन्ने मैले सुने हो। त्यो अहिले चाहिँ लोप भएको छ।
राज्यले अब गर्ने विभिन्न अब भाषा भाषी विभिन्न जातिहरूको आफ्नो जुन परम्परागत कल्चरहरूलाई बचाउनु पर्छ भन्ने राज्यको पनि दायित्व हो। त्यसमा पनि हामीले कस्तो खालको महसुस गरेका छौँ भने हाम्रो पनि यदि राज्यले हाम्रो जुन वेशभूषा कल्चर पुरानो संस्कृतिलाई जगेर्ना नगरेपछि हामी आफै पनि जगेर्ना गर्नुपर्छ र पुरानो इतिहासलाई हामी नयाँ हाम्रो जेनेरेसन पछिको पुस्ताहरूलाई जस्तै हाम्रो छोराहरू, हाम्रो बुहारीहरू र हाम्रा पछिल्लो जेनेरेसनलाई सिकाउनुपर्छ र हामी आफै पनि लाग्नुपर्छ भनेर अस्ति भर्खरै हामीले थोरै दुई चारजना युवा पुस्ता हाम्रो पछिल्ला जेनेरेसनका साथीहरूसँग हामीले के गरेका छौँ, एउटा संस्था खोल्नुपर्छ कल्चरल खालको पुराना कल्चरलाई संस्था उसलाई जोगाउनुको लागि यो हामीले कुनै संस्थाको विकास गर्नुपर्छ।
सबै कुरालाई बचाइराख्ने भन्ने कुरा, एक पुस्ताले अर्कोलाई हस्तान्तरण गर्ने कुरा र ल्याउने कुरा, त्यसलाई अब ग्रहण गरेर त्यसलाई लागू गरेर त्यसपछि अब भावी पुस्तालाई पनि त्यो सिकाउँदै जाने कुरा जो छ त्यो अलिकति देखिन्न। त्यही भएर हाम्रो प्रयास के हो भनेपछि अब भावी पुस्ता जो छ त्यो अब केही दशकपछि अब त्यो पुरै पाउन सकिन्न, हामीले पाउन सक्दैनौँ। उहाँहरूले नै अब हाम्रो जो पुस्ता छ, जो संस्कृतिको बारेमा उहाँहरूलाई पूर्ण जानकारी छ, उहाँहरूलाई धेरै कुरा थाहा छ। अब उहाँहरूले यो नयाँ पुस्तालाई त्यो हस्तान्तरण गर्नु पर्यो र नयाँ पुस्ताले पनि त्यो ल्याउन सक्नु पर्यो। उहाँहरूले दिएर मात्रै पनि हुँदैन, उहाँहरूले ल्याउनु पर्यो, उहाँहरूले त्यसलाई संरक्षण गर्नु पर्यो। जति थियो हामीले त्यसलाई अब त्यो आधुनिकताको नाममा होइन, अब त्यो हराउनु भएन, संरक्षण गरेर राख्नु पर्यो भन्ने हाम्रो सोच हो।
हुन त स्थानीय युवाहरू यसलाई जगेर्ना गर्न लागि परेका छन्, तर भने जस्तो सजिलो भने छैन। नाचका बारेमा जानकारहरूको संख्या कम छ भने मौलिक बाजागाजा समेत बिस्तारै हराउँदै जान थालेका छन्।
पाका पुराना मान्छेहरू चाहिँ अब कोही चाहिँ अब बितिसके र अब ठ्याक्कै अब पहिल्यैदेखि जो गर्दै आइराखेका छन्, अब त्यसलाई ठ्याक्कै अब पहिलेका पुरानाहरूले जे गरे त्यो त अब गर्न सकिएन। र अब कतिपय ठाउँमा चाहिँ पुराना मान्छेहरू हुनुहुन्छ, अब उहाँहरूलाई ल्याएर फेरि अब हामीहरूलाई चाहिँ अब के हो त भनेर अब सबै कुराहरू बताइमाग्नु अब एउटा खालको चुनौती त छ। तर पनि त्यो चाहिँ कडी बिचमा छुटेको भए तापनि बिचमा बिस्तारै पहिले के के गर्दै थिए र अहिले पनि अब के के गर्नुपर्ने हो भनेर एउटा पुस्ताले चाहिँ फलोअप गर्दै जाने कुरा त छँदैछ, तर चुनौतीहरू चाहिँ धेरै चुनौतीहरू छ।
दसैँ तिहारको बेलामा र विशेष उत्सवहरूमा, चाडपर्वहरूमा र यो आफ्नै क्लबको वार्षिक उत्सवमा पनि हामीले यस्ता पैँसारी नाच, सारङ्गी नाच, साइना दाई जस्ता पुराना पुराना संस्कृतिलाई जगेर्ना गर्नका लागि हामी प्रतियोगितात्मक रूपमा कार्यक्रमहरू गर्दै आइराखेका छौँ।
यी सबै सांस्कृतिक चालचलन र अभ्यासको आफ्नै मौलिक विशेषता भए पनि यसको संरक्षण र सम्वर्धनमा राज्यको ध्यान कम गएको यस क्षेत्रका अगुवाहरू बताउने गर्दछन्।
यो त अब एउटा अवसरको रूपमा मात्रै यो कार्यक्रम गरेर संरक्षण नहुँदो रहेछ। भित्रैदेखि त्यो समुदाय अथवा त्यो चाहिँ अब सांस्कृतिक रूपले अब त्यो समुदाय नै हाम्रो यो चाहिँ लोप हुन थाल्यो, त्यस कारण हामी आफै जागरुक हुनुपर्छ भनेर चाहिँ अब त्यो समुदाय नै जागरुक हुनुपर्ने रहेछ। यो हामीले अब त्यो जागरुक हुनुपर्छ है भनेर एउटा सन्देशमूलक कार्यक्रमको आयोजना गरे यस माघे सङ्क्रान्तिको अवसरमा चाहिँ। अब बाँकी कुरा त फेरि चाहिँ अहिले युवा पिँढीहरू अब पछिल्लो संस्कृति विशेष गरिकन आयातित संस्कृति भन्छौँ, त्यसमा अलिकति झुम्मिने, त्यसमा चाहिँ अलिकति लालित भइरहेको हुनाले यो हाम्रो अलिकति सङ्कटमा पर्न गइरहेको कि भन्ने चाहिँ पनि महसुस भइरहेछ। तैपनि यो चाहिँ हाम्रो आफ्नो पुँजी हो, यो त फेरि आफ्नो मौलिक हो, त्यसैले यसलाई संरक्षण नगर्ने हो भने त भोलि आफ्नो भन्ने त केही पनि हुँदैन नि।
अहिले जुन हाम्रो मौलिक संस्कार संस्कृतिको कुरा हामी गरिरहेका छौँ र त्यसलाई मौलिक संस्कार संस्कृतिकै रूपमा भावी पुस्तालाई हस्तान्तरण गर्ने कुरा आएको छ। त्यो अत्यन्त महत्त्वपूर्ण कुरा हो। कुनै पनि चाडपर्व, रीतिरिवाज, संस्कार संस्कृतिहरूको ऐतिहासिक घटनाक्रमसँग जोडिएर त्यसको विकास भएको हुन्छ। त्यसो भएको हुनाले त्यो उसको मौलिकपन हो। त्यसलाई त्यो मौलिकतालाई जोगाएर हामीले चाहिँ नयाँ पुस्तालाई हस्तान्तरण गर्नुपर्ने हुन्छ। त्यसो भयो भने त्यो चाहिँ पुस्तौँ पुस्तासम्म चाहिँ त्यो हस्तान्तरित भएर जान्छ। तर हामीले चाहिँ त्यसका कतिपय खराब पक्षहरू, रुढ पक्षहरू हुन्छन्, विकृत पक्षहरू हुन्छन्, त्यसलाई पनि हामीले चाहिँ हस्तान्तरण गर्न खोज्यौँ भने त्यो पुस्ता अथवा समाज विकास क्रमसँगै त्यो चाहिँ अलि रुढ खालको भयो भने चाहिँ त्यो त्यहीँबाट चाहिँ लोप भएर जाने खतरा हुन्छ। त्यसैले हामीले विगतमा जे भोग्यौँ अथवा जे हाम्रा कला संस्कृति, भाषा, संस्कार संस्कृतिहरू, चाडबाडहरू मनाउँदै आयौँ, ती कुराहरू चाहिँ त्यसको ऐतिहासिक पाटोलाई चाहिँ केलाउँदै अध्ययन गर्दै त्यसका नौनी अथवा गुदी कुराहरूलाई चाहिँ हामीले चाहिँ नमर्ने गरेर नयाँ पुस्तामा हस्तान्तरण गर्दै गयौँ भने त्यो चाहिँ महत्त्वपूर्ण हुन्छ।
संरक्षण र प्रवर्धनमा स्थानीय तहमा रहेका सरकारवाला निकायले केही कदम चाले पनि त्यो पर्याप्त भने छैन। तैपनि आफ्नो भूमिका बढाउने योजनामा भने उनीहरू देखिन्छन्।
20औं गाउँ परिषदबाट विषयवस्तु वडा बस्ती तहबाट कोटगाउँ गाविस चाहिँ मगर बस्ती, मगर भाषीहरूको बाहुल्यता भएको कारणले त्यो वडाहरूबाट योजनाहरू आदिवासी जनजातिको कला संरक्षण गर्नुपर्छ भन्ने त्यस्ता योजनाहरू आइसकेपछि हामीले 20औं गाउँ परिषदबाट ती आदिवासी जनजातिहरू जो बाहुल्य क्षेत्र छन्, धेरै सङ्ख्यामा छन्, उनीहरूको कला संस्कृति गर्नुपर्छ भन्ने हामीलाई चाहिँ अनुभूति भएपछि हामीले 20औं गाउँ परिषदबाट आदिवासी जनजातिहरूको कला संरक्षण गर्ने भनेर त्यो कार्यक्रमलाई स्वीकृति गरायौँ। र अहिले 21औं गाउँ परिषदले पनि अब यो कला संरक्षण त भयो, तिनीहरूले के कस्ता सामग्रीहरू प्रयोग गर्थे, तिनीहरूले प्रयोग गर्ने औजारहरू, मेसिनहरू, त्यसलाई पनि एउटा सङ्ग्रहालयको रूपमा विकास गर्नुपर्छ भन्ने कुराले ती आदिवासी जनजातिहरूको कला संस्कृतिहरूलाई फेरि संरक्षण गर्नुको लागि एउटा सानो सङ्ग्रहालय, हाम्रो क्षमताले भ्याएसम्म एउटा सानो सङ्ग्रहालयको रूपमा त्यसलाई त्यो रूप धारण गर्नुपर्छ, रूप दिनुपर्छ भन्ने कुराहरू चाहिँ हामीले राखेका छौँ।
जे जस्तो भए पनि यसमा स्थानीयको प्रयास नै सबल हुनुपर्दछ। आखिर यी सबै गतिविधि सांस्कृतिक जीवनका अभिन्न अङ्ग भएकाले पनि यसलाई निरन्तरता दिन सके जगेर्नामा जागरुक हुनेलाई जाँगर अझ बढ्दै जानेछ।